Brought to you by Premium Academy, Kalimati, Kathmandu. Academy of Culinary Arts and Hospitality Management, Lagankhel, Lalitpur. Supported by NCCS Higher Secondary School, Paknajol, Kathmandu. Divya Bhumi Multiple College, Kupondole, Lalitpur. तपाईको लागि अन्तिम प्रश्न यस्तो छ, नेपालमा चार्टर्ड एकाउन्टेन्सी पढाइ हुने सबैभन्दा राम्रो संस्था कुन हो? र तपाईको लागि अप्सनहरू यस प्रकार छन्। अरे सर, यो प्रश्नको उत्तर त म बिना अप्सन दिन्छु नि। नेपालमा चार्टर्ड एकाउन्टेन्सी पढाइ हुने सबैभन्दा राम्रो संस्था भनेको काठमाडौँ कालीमाटी स्थित प्रिमियम एकाडेमी हो। सही जवाब। तपाई पनि प्रिमियम एकाडेमीमा पढ्नुहोस्, सिए बन्ने सपना पुरा गर्नुहोस्।
नमस्ते, हार्दिक स्वागत तथा शैक्षिक अभिवादन सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका तथा टेलिभिजन बाहेक अन्य कुनै पनि मिडियाबाट हेरेर बस्नु भइरहेका सम्पूर्ण महानुभावहरूमा म निरञ्जन रिजालको शैक्षिक अभिवादन तथा हार्दिक स्वागत अभिवादन। र सदा झैँ आज पनि म तपाईहरुलाई एउटा नयाँ च्याप्टर लिएर, सदा त सधैँ नयाँ च्याप्टर सुरु गरिँदैन, तर आजको स्पेसल दिन तपाईहरुको लागि फोकस गर्दै कक्षा 12 मा पढ्ने विद्यार्थीहरूको लागि एउटा नयाँ च्याप्टर लिएर आएको छु जसको नाम छ रेसियो एनालाइसिस। सो फ्रेन्ड्स, आज र अब आउने केही दिनहरू रेसियो एनालाइसिसको लागि पूर्ण रूपमा डेडिकेटेड हुनेछौँ हामी। र रेसियो एनालाइसिस भन्ने जुन च्याप्टर जुन च्याप्टर तपाईँले कक्षा 12 मा र ब्याचलर तथा मास्टर्सका पनि अन्य जुन कोर्सहरूमा तपाईँले पढ्नुपर्ने हुन्छ, त्यसको लागि अब बेसिक कुराकानीहरू के के छन् र रेसियो एनालाइसिस +2 अथवा 12 मा पढ्ने विद्यार्थीहरूको लागि टोटल रूपमा के के कुरामा फोकस गर्नुपर्छ र यसमा के के कुराकानीहरू छन् त्यसको लागि त्यसको क्लास आज म सुरु गर्दैछु तपाईँलाई। So let's start the chapter of ratio analysis. अब म तपाईँलाई रेसियो एनालाइसिसको च्याप्टर सुरु गर्न गइरहेको छु। Okay friends, so ratio analysis भन्ने एउटा जुन च्याप्टर छ तपाईँलाई यो ratio analysis, right, ANALYSIS, analysis. So ratio analysis chapter जुन तपाईँले पढ्नुहुन्छ कक्षा 12 को विद्यार्थीहरूको लागि स्पेसली फोकस गरेर म पढाउँदैछु। यो रेसियो एनालाइसिस भन्ने जुन च्याप्टर छ, यस च्याप्टरमा चाहिँ तपाईँलाई त्यहाँ हेर्नुभयो भने बुकमा financial statement analysis, financial statement analysis, यो तपाईँले त्यसको बुकको जुन च्याप्टरको नाम छ, च्याप्टरको नाममा हामीले गर्दा गइरहेका छौँ ratio analysis, there is no doubt. तर कुरा के छ कि यो च्याप्टरको नाम छ फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भनेर एउटा च्याप्टर छ, त्यो च्याप्टर हामीले पढ्नुपर्ने छ यसमा। सो अब financial statement analysis, ratio analysis के फरक छ? के यो दुईटा अलग अलग च्याप्टर हो? नो फ्रेन्ड्स, यो फाइनेन्सियल स्टेटमेन्ट र रेसियो एनालाइसिस भित्र रेसियो एनालाइसिसको इन्टरलिङ्क के छ त्यसको बारेमा सबभन्दा पहिला कुराकानी बुझौँ हामी। सो तपाईँलाई थाहा छ यो financial statement, what is the financial statement? Financial statement consist of के के हामीले पहिला पढिसकेका छौँ। यो जस्तो फाइनल एकाउन्ट जुन पढ्छौँ, फाइनल एकाउन्टलाई हामी के भन्छौँ, that is also called the financial statement. So financial statement भित्र के के कुराकानी के के आउँछ त्यहाँ, त्यसको एलिमेन्टहरू के के छन्, that is trading account, त्यहाँ ट्रेडिङ एकाउन्ट छ, त्यहाँ प्रोफिट एन्ड लस एकाउन्ट छ, त्यस्तै पिएल एप्रोप्रिएसन एकाउन्ट छ, त्यस्तै there is balance sheet, त्यहाँ छ हामीसँग balance sheet. So financial statement consist of this four elements. अथवा कक्षा 11 को तर्फबाट हामी हेर्छौँ भने त्यहाँ जम्मा तिनवटा एलिमेन्ट छ, trading account, profit and loss account र balance sheet, right? So this is called the financial statement. So what we are going to do here, हामी के गर्न गइरहेका छौँ यहाँ, हामी गर्न गइरहेका छौँ यो फाइनेन्सियल स्टेटमेन्टको एनालाइसिस गर्न गइरहेका छौँ। सो एनालाइसिस गर्नु पर्यो। अब एनालाइसिस गर्ने भनेको के हो? एनालाइसिस गर्ने भनेको के हो कि त्यहाँ चिजमा अथवा कुनै पनि इलिमेन्टमा त्यसको बारेमा हामी अब त्यसका राम्रा कुराकानीहरू, नराम्रा कुराकानीहरू र अब यो भित्र भएका कुराकानीहरू के के छन् त्यो सबै चिजहरूलाई हामीले निकाल्ने चाहिँ हाम्रो के हो, एनालाइसिस हो। जस्तै एनालाइसिस भन्ने बित्तिकै जस्तो तपाईँले मलाई अहिले हेरिरहनु भएको छ, हेर्दाखेरि केही न केही कुरा त एनालाइसिस गर्नुहुन्छ मेरो बारेमा।
मैले तपाईँलाई हेरिरहेको छु, सो मैले पनि एनालाइसिस गरिरहेको छु, तपाईँ पढिरहनु भएको छ, पढेर मैले तपाईँलाई बुझाउने कोसिस गरिरहेको छु, तपाईँले बुझ्नुहुन्छ भन्ने कुरा म के गरिरहेको छु, एनालाइसिस गरिरहेको छु। तपाईँले यही एट the same time के एनालाइसिस गरिरहनु भएको छ कि तपाईँ मसँग पढेर बुझ्नेवाला छु रेसियो एनालाइसिस, तपाईँले त्यसलाई त्यही कुरा एनालाइसिस गरिरहनु भएको छ। सो एनालाइसिस भनेपछि हामी trading account, profit and loss account र ब्यालेन्स सिट तयार त भइसक्यो। सो तयार भइसकेपछि अब त्यो तयार भएको त्यसको मतलब के हो त? अब मतलब निकाल्ने कामलाई हामी के भन्छौँ, एनालाइसिस भनेर भन्छौँ। सो मतलब निकाल्नको लागि कुनै पनि काम गर्छौँ त मतलब त्यसमा भएका त्यसको एनालाइसिस भन्ने बित्तिकै यो हामी ट्रेडिङ एकाउन्ट बनाइसक्यौँ, ट्रेडिङ एकाउन्ट प्रफिट आयो, त्यसको प्रफिटको मिनिङ के हो त? अब हामी नयाँ मिनिङ खोज्ने कोसिस गर्छौँ। त्यस्तै प्रफिट पिएल एकाउन्ट बनायो, नेट प्रफिट निकाल्यो, मिनिङ के हो? सेल्स यति भयो, त्यसको मिनिङ के हो? त्यो के हामीलाई एप्रोप्रिएट छ कि छैन? हाम्रो एसिस्टहरू कस्तो किसिमका युटिलाइजेसन भइरहेका छन्, हामी कहाँ भएका जुन ब्यालेन्स स्टेटमेन्ट हामीले फाइनेन्सियल स्टेटमेन्ट जुन निकालिसक्यौँ त्यसको बारेमा अब त्यसलाई सूक्ष्म रूपमा डक्टरी काम गर्ने डक्टरी गर्ने त्यसलाई चेकअप गर्ने कामलाई हामी के भन्छौँ, एनालाइसिस गर्छौँ। सो एनालाइसिस गर्ने अब त कुनै न कुनै त वे चाहियो, कुनै न कुनै त माध्यम चाहियो, कुनै कुनै मिडियम चाहियो। So that medium we are going to use is ratio. अब हामी के गरिरहेका छौँ कि यो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भन्ने जुन च्याप्टर छ, यसलाई फाइनेन्सियल स्टेटमेन्टमा भएका जुनै कुनै पनि एलिमेन्टहरूलाई हामीले एनालाइसिस गर्नेवाला छौँ। सो एनालाइसिस गर्ने एउटा टुल के हो त? That is ratio analysis. So अब हामी रेसियोको माध्यमबाट फाइनेन्सियल स्टेटमेन्टलाई के गर्दैछौँ, एनालाइसिस गर्दैछौँ। त्यसैले यो च्याप्टरको नाम तपाईँले फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भन्नुहोस् अथवा रेसियो एनालाइसिस भन्नुहोस्, बोथ are the हामीले गर्नुपर्ने काम निचोडमा अथवा नेटमा एउटै कुरा हो। That is we are going to find out the ratios of different elements. यहाँ हामीसँग ट्रेडिङ एकाउन्टमा विभिन्न एलिमेन्टहरू छन्, प्रफिट एन्ड लस एकाउन्टमा एलिमेन्टहरू छन्, त्यस्तै एप्रोप्रिएसनमा हुन सक्छन्, त्यस्तै ब्यालेन्स सिटमा छ धेरै एलिमेन्टहरू। सो त्यो सबैको एउटाको अर्कोको तुलनामा त्यसको रिलेसन के छ, मतलब यति हुँदा यति भयो, अब यसको मतलब के हो, त्यो मतलब निकाल्ने काम अहिले हामी गर्दैछौँ। यो च्याप्टरलाई भन्छौँ हामी ratio analysis, right? So let's start the ratio analysis. यो त भयो भने तपाईँलाई दिएको पहिला सर्ट इन्ट्रोडक्सन अफ यो कहाँबाट सुरु भइरहेछ र हामी गर्न खोजिराखेको कुराकानी के छ भनेर। सो तपाईँलाई थाहा भइसक्यो कि फाइनेन्सियल स्टेटमेन्ट भन्ने बित्तिकै trading account, profit and loss account अथवा प्रफिट एन्ड लस एप्रोप्रिएसन र त्यस्तै ब्यालेन्स सिटभित्र भएका कुनै पनि एलिमेन्टहरूको अब हामी के गर्नेवाला छौँ, रेसियो निकाल्नेवाला छौँ। That is called ratio analysis. यो च्याप्टरको नाम ratio analysis, right? So ratio analysis अब हामीले कहाँबाट निकाल्छौँ त्यो कुरा थाहा पायौँ। अब किन निकाल्छौँ त्यसको आन्सर अलि पछि पाउनुहुन्छ तपाईँले। र अब कसरी निकाल्छौँ, रेसियो भनेको के हो, रेसियो भनेको के हो, यसको बारेमा थोरै कुराकानी बुझौँ। रेसियो भनेको के हो त? सो रेसियो भनेको कुनै एउटा एलिमेन्टको अर्को एलिमेन्टसँगको रिलेसनलाई हामी के भन्छौँ, रेसियो भनेर भन्छौँ। Proportion of one element to the another element. जस्तै फर इक्जाम्पल तपाईँको एउटा क्लासरुम छ, त्यो क्लासरुम जस्तो 10 बाई 10 स्क्वायर फिटको एउटा क्लासरुम छ र त्यहाँ तपाईँको चारवटा झ्याल राखिएको छ भनेर मैले तपाईँको त्यो कुरा थाहा पाएँ। यसको मतलब one classroom 4 windows, right? So 4:1 को के भयो त्यहाँ रेसियो भयो। जस्तै तपाईँको क्लासमा 20 जना केटाहरू छन् र 10 जना केटीहरू छन्, त्यसको मतलब केटा र केटीको रेसियो के छ, that is 2:1 अथवा 20:10, that is called the ratio. So अब त्यो रेसियो निकाल्नुको मतलब के हो? मतलब के हो कि हामीलाई के थाहा पाउन सक्छौँ क्या त्यहाँ 50% को रेसियो रहेछ, मतलब एउटा ग्रुप डबल हुँदा अर्को ग्रुप के छ, सिङ्गल छ। जस्तै मैले एक बेला भने चारवटा झ्याल छ तपाईँको क्लासरुममा भनेपछि म यो यहाँ बसी बसी यो कुरा अनुमान गर्न सक्छु कि तपाईँले राम्रो भेन्टिलेसन प्राप्त गरिरहनु भएको छ, अक्सिजन तपाईँले प्रपर रूपमा प्राप्त गर्नुभएको छ। र अर्को कुरा बताउँ म तपाईँलाई मित्रहरू कि यस्तै गरेर हामीले रेसियो एनालाइसिस निकाल्छौँ। रेसियो एनालाइसिस निकालिसकेपछि हाम्रो कम्पनी जुन फाइनेन्सियल स्टेटमेन्ट छ, जुन trading account, profit and loss account र ब्यालेन्स सिट छ, त्यहाँ प्रपर रूपमा अक्सिजन पाइरहेको छ कि छैन कम्पनीले, त्यो कुरा हामी बुझ्ने कोसिस गर्छौँ। प्रपर रूपमा अक्सिजन मतलब त्यो कम्पनी कस्तो अवस्थामा छ, कस्तो अवस्थामा चलिरहेको छ। जस्तै कहिलेकाहीँ नेट प्रफिट बढी हुँदैमा कम्पनी राम्रो चलिरहेको छ त्यो हामी भन्न सक्दैनौँ, र लसमै चलिरहेको छ भने पनि त्यो कम्पनी चाहिँ बिग्रिरहेको छ अथवा बर्बाद भइरहेको छ त्यो पनि हामीले मान्नु हुँदैन। सो त्यसैले अब रेसियो एनालाइसिस भन्ने बित्तिकै कुनै एउटा एलिमेन्टको अर्को एलिमेन्टसँग हामी रिलेसन हेर्ने कोसिस गर्छौँ। जस्तै मैले तपाईँलाई भने तपाईँको एउटा रुम छ, रुममा के छ, सानो मात्र एउटा झ्याल छ र रुम के छ, ठुलो छ। सो त्यसको मतलब के छ कि तपाईँले राम्रोसित त्यहाँ प्रपर रूपमा अक्सिजन तपाईँको फ्लो नहुन सक्छ। सो तपाईँलाई त्यसको यो रेसियोको मिनिङ के हुन्छ कि त्यो हेरेर हामी अनुमान लगाउन सक्छौँ, अन्य फ्युचर फोरकास्ट गर्न सक्छौँ। त्यसैले फ्रेन्ड्स अब हामी कुरा गरौँ रेसियो एनालाइसिसको। अब रेसियो एनालाइसिस हामीले अहिले पढ्न लागेको रेसियो एनालाइसिस, अब अरूको रेसियो निकाल्दै छैनौँ। म तपाईँको क्लासरुमको त्यो डेस्क बेन्चको रेसियो विथ नम्बर अफ स्टुडेन्टसँग निकाल्न गइरहेको छैन।
अन्य कुराकानीको रेसियो छैन। हामीले अहिले रेसियो निकाल्नु परेछ फाइनेन्सियल स्टेटमेन्टको एनालाइसिस गर्नुको लागि। अब फाइनेन्सियल स्टेटमेन्टभित्रका कुनै एउटा आइटमको अर्को आइटमसँग, एउटा आइटमको अर्को आइटमसँग के के रिलेसन छ त्यसको लागि हामी रेसियो एनालाइसिस गर्दैछौँ र यसको मिनिङ निकाल्ने कोसिस गर्छौँ अहिले पछि। र यसको लागि अब हामी सुरुवात गरौँ कि रेसियो एनालाइसिसभित्र अब कस्तो कस्तो टाइपको के के टाइपको रेसियोहरू हामी निकाल्ने कोसिस गर्छौँ, त्यसको लागि म तपाईँलाई थोरै यता कन्सन्ट्रेट गरौँ। सो रेसियो भनेपछि अब हामीले यहाँ सबैभन्दा पहिला रेसियोको टाइप्सहरू छन्। रेसियोको टाइप्सहरू भनेर अलिकति डिफाइन गरेर पढ्दाखेरि हामीलाई अलिकति सजिलो हुन्छ। त्यो फर्स्ट टाइपको रेसियोमा नम्बर 1 टाइप रेसियो हामी भन्छौँ liquidity ratio. This is called liquidity ratio. यो liquidity ratio is concerned with liquidity भनेको के हो? लिक्विडिटीको मतलब तरलता, त्यो के हुन्छ? बहन्छ, बगिरहन्छ। So liquidity ratio is concerned with current assets and current liabilities. What is current assets, what is current liabilities? Current assets भनेको के हो, करेन्ट लायबिलिटिज भनेको के हो? अन्त अगाडि जुन हामीले ब्यालेन्स सिट पढ्यौँ, फाइनल एकाउन्ट पढ्यौँ, फाइनल एकाउन्टमा त्यहाँ करेन्ट एसेट्स भनेर पढ्यौँ, करेन्ट लायबिलिटिज भनेर पढ्यौँ। अब करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजको मिनिङ म तपाईँलाई थोरै सर्टकटमा बुझाउने कोसिस गरौँ। कस्तो एसेट्सलाई हामी करेन्ट एसेट्स भन्छौँ, कस्तो लायबिलिटिजलाई हामी करेन्ट लायबिलिटिज भन्छौँ भनेर। त्यस्तो एसेट्सलाई करेन्ट एसेट्स भन्छौँ जुन म चाहन्छु कि त्यसलाई तत्काल चेन्ज गरिहालौँ, अथवा त्यो मैले तत्काल त्यो चाहिँ त्यो एसिस्ट मैले तत्काल चेन्ज गरिहाल्न चाहन्छु भने त्यस्तो खालको एसिस्टलाई म करेन्ट एसिस्ट भन्छु। अथवा तपाईँ बुकको डेफिनेसन हेर्नुहुन्छ भने all the assets which can be converted into cash within a accounting year, अथवा एक वर्षभित्रमा क्यासमा कन्भर्ट हुन सक्ने सम्पूर्ण एसेट्सलाई हामी के भन्छौँ? करेन्ट एसेट भन्छौँ। तर त्यो एक वर्षभित्रमा क्यासमा कन्भर्ट हुन सक्ने सम्पूर्ण एसेट भनेपछि भन्दैमा हामीलाई त्यो करेन्ट एसेट भनेर छुट्याउन गाह्रो हुन्छ, किनभने ल मेरो फर्निचर छ, फर्निचर मलाई बेच्न चाह्यो भने मैले 2 दिनमा बेच्न सक्छु भन्न सक्नुहुन्छ तपाईँ, right? So I can convert my furniture into cash within 2 days. तर कुरा के छ भने तपाईँ चाहनुहुन्छ कि चाहनुहुन्न, त्यो कुरा इम्पोर्टेन्ट हो। सो म मेरो अफिसमा भएको फर्निचर छ, मेरो अफिसमा भएको टेबल म के गरौँ, अहिले बेचिहालौँ, भोलि अर्को किनिहालौँ, त्यस्तो त गर्दैन। त्यो त मेरो के को लागि हो? त्यो अफिसियल पर्पजको लागि हो। त्यसैले करेन्ट एसेट्स भनेपछि तपाईँले एज अ स्टुडेन्ट के हेर्नुहोस् कि त्यो एसेट्स जुन एसेट्स तपाईँ तत्काल चेन्ज गरिहाल्न चाहनुहुन्छ भने त्यसलाई हामी करेन्ट एसेट्स भन्छौँ। जस्तै cash, debtors, account receivable, bills receivable, notes receivable, debtors. म के चाहन्छु? डेप्टर्स छ मेरो, डेप्टर के होस्, बसिराखोस्? नो, म चाहन्छु डेप्टर के होस् कि त्यो चाँडै क्यासमा कन्भर्ट होस् अथवा त्यो डेप्टर चेन्ज भइहालोस्। मसँग क्यास छ, क्यास के हो? म चाहन्छु क्यास बसिराखोस्? होइन, म चाहन्छु त्यो क्यास के होस्, अझ बढोस्, अझ चेन्ज भइराखोस्। So if you want to change any assets frequently, right, तपाईँ चेन्ज गरिरहन चाहनुहुन्छ भने त्यसलाई तपाईँ सम्झिनुहोस्, that is your current assets. र करेन्ट लायबिलिटिज पनि तपाईँ त्यसलाई चेन्ज गरिरहन चाहनुहुन्छ भने त्यसलाई हामी भन्छौँ करेन्ट लायबिलिटिज। कुनै पनि लायबिलिटिज हामी त्यसलाई चेन्ज गरिरहन चाहन्छौँ। जस्तै हामी तपाईँले अब धेरै ठुलो एमाउन्टमा लोन ल्याउनु भएको छ, त्यसलाई अब तिरिहालौँ अर्को ल्याइहालौँ भनौँ न, त्यसलाई सक्षम बढाउन चाहनुहुन्छ, अलिक पछि तिरौँ भन्न चाहनुहुन्छ, तर तपाईँले क्रेडिटर्स जोसँग सामान उधारोमा किनेर ल्याउनुहुन्छ उसलाई तपाईँ अहिले तत्काल तिरिहाल्न चाहनुहुन्छ। त्यसैले किन तिरिहाल्न चाहनुहुन्छ? किनभने तपाईँले अर्को सामान फेरि ल्याएर फेरि बेचेर फेरि लिएर आएर एउटा सर्कल बनाइहाल्नु पर्ने हुन्छ। त्यसैले यस्तो एसिस्ट अथवा लायबिलिटिजहरूलाई हामी के भन्छौँ? करेन्ट एसिस्ट र current liabilities, which we want to change that frequently, तत्काल चेन्ज गरिहाल्न चाहन्छौँ अथवा गरिरहन चाहन्छौँ, त्यस्तो एसिस्टहरूलाई हामी भन्छौँ करेन्ट एसिस्ट र करेन्ट लायबिलिटिज। अब डेफिनेसन जेसुकै होस्, तपाईँले यो कुरा बुझ्नुहोस् कि तपाईँ चेन्ज गरिहाल्न चाहनुहुन्छ भने that is current assets, change गर्नलाई अलिकति पोस्टपोन गर्न चाहनुहुन्छ भने त्यसलाई करेन्टको रूपमा नराखौँ मैले, राइट? सो लिक्विडिटी रेसियोभित्र हामी डिल गर्छौँ current assets and current liabilities. So यो एउटा हाम्रो रेसियो भयो। त्यस्तै नम्बर 2 लिक्विडिटी रेसियो पछि हामीले पढ्छौँ यहाँ लिभरेज रेसियो भनेर। लिभरेज रेसियोभित्र जाने आइटमहरू थोरै अलिकति जानकारी लिउँ। सो लिभरेज भन्ने बित्तिकै हामीले यदि ब्यालेन्स सिटको तपाईँलाई थोरै पनि आइडिया छ भने तपाईँले त्यहाँ सेयर क्यापिटल पढ्नुभयो, रिजर्भ एन्ड सरप्लस पढ्नुभयो, त्यहाँ सेक्योर्ड एन्ड अनसेक्योर्ड लोन पढ्नुभयो र त्यहाँ तल मिसलेनियस एक्सपेन्सेस एसेट साइडको पढ्नुभयो। ती ती आइटमहरूसँग सम्बन्धित छ यो। मतलब लिभरेज रेसियो भनेपछि तपाईँको सेयर क्यापिटल, त्यो ब्यालेन्स सिटको हेडिङ तपाईँलाई याद छ भने share capital plus reserve and surplus, त्यस्तै अर्को हाम्रो secured and unsecured loan, secured and unsecured loan र त्यस्तै अर्को एउटा आइटम जुन ब्यालेन्स सिटको एसेटपट्टि छ त्यसलाई भन्छौँ हामी मिसलेनियस एक्सपेन्सेस। यो यति आइटमहरूसँग सम्बन्धित छ हाम्रो leverage ratio, right? So leverage ratio मा आउँछ कुनै पनि आइटमहरू भनेपछि यो आइटमहरू आउँछ। म यसलाई फेरि इन्डिभिजुअली डिल गर्ने नै छु। अहिले सबभन्दा पहिला तपाईँलाई अलिकति माइन्ड फ्रेस बनाऊ कि कतिवटा टाइप अफ हामीसँग रेसियोहरू छन् भनेर। सो यसमा लिक्विडिटी रेसियोमा जम्मा दुईटा रेसियो हामी निकाल्छौँ। एउटा निकाल्छौँ करेन्ट रेसियो नम्बर 1, अर्को निकाल्छौँ हामी क्विक रेसियो अथवा लिक्विड रेसियो। त्यस्तै हामी लिभरेज रेसियोमा दुईटा रेसियो निकाल्छौँ नर्मल्ली, that is for तपाईँहरूको लेभलको लागि, that is debt equity ratio, debt equity ratio र debt to total capital ratio, debt to total capital ratio, डेप्ट टु टोटल क्यापिटल रेसियो निकाल्छौँ। सो अहिलेसम्म हामीले चारवटा रेसियो निकाल्नुपर्छ भनेर कुराकानी गऱ्यौँ। यसलाई कसरी निकाल्ने त्यसको बारेमा फेरि तपाईँलाई यहाँ अहिले चर्चा गर्नेछु। सो नम्बर 3मा अब निकाल्छौँ हामी प्रोफिटेबिलिटी रेसियो। प्रोफिटेबिलिटी रेसियोको मिनिङ के छ? प्रोफिटेबिलिटी रेसियो, प्रोफिट कति छ त्यो कम्पनीमा, प्रोफिटको रेसियो के छ, कति सेल्स हुँदाखेरि कति प्रोफिट हुन्छ त्योसँग सम्बन्धित छ। त्यसैले this is related with sales and profits. यो रिलेटेड छ केसँग? सेल्ससँग र हामीले बनाउने प्रोफिट। प्रोफिट अब हामीसँग दुई किसिमको हुनसक्छ, that is gross profit or net profit, net profit after tax, right? त्यस्तै प्रोफिटेबिलिटी रेसियो भयो नम्बर 3मा। नम्बर 4मा हामीसँग छ टर्नओभर रेसियो। टर्नओभरको सिम्पल मिनिङ हुन्छ, turnover means sales. Turnover ratio, टर्नओभरको meaning हो हाम्रो के त? सेल्स। टर्नओभर कतिको छ भन्नुको मतलब सेल्स कतिको छ भनेर बुझ्नु पर्यो। सो टर्नओभरको मिनिङ हुन्छ सेल्स। सो यो सेल्ससँग रिलेटेड भएका रेसियोहरूलाई हामी केमा डिल गर्छौँ? टर्नओभर रेसियोमा डिल गर्छौँ। र त्यो बाहेक अन्य पनि कुनै रेसियो आउन सक्छ भने नम्बर 5मा राखौँ, that is other ratios, right? So other ratio भनेर हामी यहाँ डिल गर्छौँ। अब अहिले यहाँसम्म कुराकानी गरेँ मैले तपाईँहरूको लागि कि रेसियो एनालाइसिस हामी जुन च्याप्टर पढिरहेका छौँ क्लास कक्षा 12 को विद्यार्थीहरूको लागि, कक्षा 12 को विद्यार्थीहरूले बुझ्नुपर्ने कुराकानी के छ, हामीसँग चारवटा रेसियोहरू छन्। तर तपाईँ यो कुरा याद गर्नुहोस् कि कुन रेसियो, जस्तो तपाईँलाई लिक्विडिटी रेसियो, लिभरेज रेसियो अथवा प्रोफिट रेसियो अथवा टर्नओभर रेसियो निकाल भनेर भन्दैन, तपाईँलाई यो रेसियो निकाल, यो रेसियो निकाल भनेर भन्दैछ। अब यहाँ कुराकानी के हुन्छ भने सबैलाई कक्षा 12 मा पढ्ने बेलामा सबभन्दा धेरैलाई यसमा अल्मलिने पार्ट भनेको रेसियो एनालाइसिस भनेपछि फर्मुला धेरै हुन्छ sir, there are so many formulas there. So फर्मुलालाई अब कसरी याद गर्ने? सो म तपाईँलाई अब यो टेक्निक सिकाउनेवाला छु कि how the formulas are formulated र तपाईँ आफै फर्मुला कसरी बनाउन सक्नुहुन्छ, त्यो फर्मुला कसरी बनिरहेको छ, त्यो फर्मुलाको टेक्निक सिकाउन चाहन्छु। र त्यसपछि म तपाईँलाई यो इन्डिभिजुअली फर्मुलाहरू कसरी जेनेरेट भइरहेछ, त्योभित्र के के कुराकानी पर्छ अनि बिस्तारै बिस्तारै slow and slowly and slowly हामी के गरौँला, अगाडि बढ्नेछौँ, राइट? सो अब म तपाईँलाई सिकाउन चाहन्छु how the formulas are formulated. यो च्याप्टरभित्र तपाईँले कक्षा 12 को विद्यार्थीहरूको लागि स्पेसली फोकस गरेर मैले काम गरिरहेको छु यहाँ। सो कक्षा 12 को विद्यार्थीहरूले ध्यान दिनुपर्ने कुराकानी के छ भने सबभन्दा पहिला फर्मुलाहरू कसरी बनिरहेका छन् यहाँ, त्यसलाई ध्यान दिउँ। How the formulas are formulated, यो पार्टलाई एकचोटि हेरौँ। How formulas are formulated, how formulas are formulated, right? फर्मुलाहरू कसरी बनेको छ त, राइट? अब तपाईलाई थाहा भइसक्यो कि रेसियो एनालाइसिस भन्ने बित्तिकै एउटा मात्र एलिमेन्ट हुँदैन, there must be two elements, right? So ratio analysis भन्ने बित्तिकै there is not only one element, there must be two elements. किनभने एउटा मात्रै तत्त्वको हामी के गर्न सक्दैनौँ, रेसियो निकाल्न सक्दैनौँ। सो रेसियो भनेकै यसको तुलनामा यो कति छ, एसेट्सको तुलनामा सेल्स कति छ, एसेट्सको तुलनामा लायबिलिटिज कति छ, सेल्सको तुलनामा प्रफिट कति छ, कति एसेट्स बराबर कति सेल्स हुन्छ, त्यसको रेसियो निकाल्ने हो। So there must be two elements. तपाईँले के कुरा विचार गर्नु पर्यो भने रेसियो भन्ने बित्तिकै एउटा आइटम माथि राख्नु पर्यो, एउटा आइटम तल राख्नु पर्यो, that is called the ratio. त्यो पहिलादेखि पढिराख्नु भएको छ। सो यहाँ पनि त्यही काम गर्छौँ। यहाँ हामीले निकाल्न खोजिरहेका छौँ financial statement analysis. Financial statement भन्ने बित्तिकै trading account, PL account, PL appropriation र ब्यालेन्स सिटभित्र भएका सबै आइटमहरू मध्ये तपाईँलाई जुन रेसियो निकाल भन्छ क्वेसनले, त्यसकै दुईटा एलिमेन्टलाई एउटालाई माथि राखिदिनुहोस्, एउटालाई तल राखिदिने। यसरी हामी फर्मुला जेनेरेट गर्न सक्छौँ। फर इक्जाम्पल हेर्नुहोस्, इक्जाम्पल एउटा दिनु पर्दाखेरि जस्तै तपाईँलाई क्वेसनले ल रेसियो मात्रै निकाल त्यसो त भन्दैन अहिले, त्यो अहिले पछि पछि गएपछि भन्ने यो कुरा एनालाइसिसको पार्टमा। सो अब तपाईँलाई भन्न सक्छ X to Y ratio, X to Y ratio मैले फर इक्जाम्पल मात्रै लिएको किनभने यहाँ एक्स र वाई भन्ने कुनै पनि एलिमेन्ट छैन हाम्रो ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट र ब्यालेन्स सिटमा, right? So X to Y ratio भन्यो भने तपाईँले के गर्नु भने सबभन्दा पहिला भनेको आइटमलाई माथि लगेर राखिदिनुहोस्, that is x, अनि पछि भनेको आइटमलाई लगेर तल राखिदिनुहोस्, that is Y. X to Y ratio भन्यो भने अब के गर्ने, यस्तो गरेर फर्स्टमा भनेकोलाई माथि लगेर राखिदिनुहोस् र सेकेन्डमा भनेकोलाई के गर्नु, तल लगेर राखिदिनु। फर इक्जाम्पल, मतलब इक्जाम्पल चाहिँ यसलाई बुझाउन कोसिस गर्छु। That is भनौँ debt to equity ratio, debt to equity ratio, यसको म पछि पनि चर्चा गर्छु फुल भर्जनमा। अहिले सर्टकटमा फर्मुला कसरी बनिरहेको छ त्यो कुरा बुझौँ। डेप्ट टु इक्विटी रेसियो भन्यो यहाँ, त्यो भनेपछि के भयो, हामीले तपाईँले पत्ता लगाउनु पर्यो कि there must be two elements raise to make the ratio. Ratio बनाएर दुईटा एलिमेन्ट चाहियो, सो दुईटा एलिमेन्ट तपाईँले खोज्नु पर्यो पहिला। दुईटा एलिमेन्ट के के हो त, एउटा छ डेप्ट, एउटा छ इक्विटी, राइट? सो हाम्रो सिस्टमले के भन्छ कि पहिला भनेकोलाई माथि राख्नुहोस्, पछि भनेकोलाई तल राख्नुहोस्। पहिला भनेको के छ, हामीसँग डेप्ट छ, त्यसैले डेप्टलाई माथि राखौँ। अब डेप्ट के हो, यसमा कस्तो कस्तो डेप्ट राख्ने पछि कुराकानी गरौँला। पहिला फर्मुला कसरी बन्छ, पहिला हिँड्नुभन्दा अगाडि हामी के गर्न सिक्नु पर्यो, पहिला घिस्रिन सिक्नु पर्यो, राइट? सो दौडिनुभन्दा अगाडि पहिला हिँड्न सिक्नु पर्यो।
पहिला डेप्टलाई माथि राखौँ, त्यसपछि हामी इक्विटीलाई तल राखौँ। This becomes our formula, right? त्यस्तै तपाईँले अब भन्न सक्नुहुन्छ debt to total capital ratio, debt to total capital ratio यो निकाल। डेप्ट टु टोटल क्यापिटल रेसियो निकाल्नु पर्यो भने now what will be the formula? Yes, now we can say debt to माथि के राख्नुहुन्छ तपाईँले? डेप्ट राख्नुहुन्छ, तल राख्नुहुन्छ के त? Total capital. This is the way you are going to make the formulas, right? So पहिला भनेकोलाई माथि राख्नुहुन्छ, पछि भनेकोलाई के गर्नुहुन्छ? तल राख्नुहुन्छ। This is the first step. Okay, first step सकिसकेपछि अब म तपाईँलाई अझै सिरिजहरू बाँकी नै छन् यहाँ फर्मुलाहरू कसरी बन्छ भन्ने कुराको। अब the formulas are formulated, पहिला भनेकोलाई माथि राख्ने, पछि भनेकोलाई तल राख्ने, यो फर्स्ट सिस्टम तपाईँलाई मैले क्लियर गराएँ। अब यस्तै गरेर हेर्दै जाउँ। जस्तै तपाईँलाई अर्को एउटा फर्मुला आउन सक्छ कि net profit ratio, net profit ratio, net profit ratio भनेर आउन सक्छ। त्यस्तै अर्को फर्मुला तपाईँलाई निकाल अर्को आउन सक्छ नेट प्रोफिटको सट्टामा नेट प्रोफिटसँगै ग्रस प्रोफिट रेसियो अथवा gross profit margin, net profit, this is our ratio, net profit ratio अथवा नेट प्रोफिट मार्जिन भन्न सक्छ, ग्रस प्रोफिट रेसियो अथवा ग्रस प्रोफिट मार्जिन भन्न सक्छ। अब हाम्रो सिस्टम अनुसार के हो कि there must be two elements. हामीले अघि सिस्टमको कुराकानी गऱ्यौँ कि कसरी फर्मुलाहरू बन्छ भनेर। मैले तपाईँलाई सम्झाएँ कि फर्स्टमा भनेकोलाई माथि राख्नु, सेकेन्डमा भनेकोलाई के गरौँ? तल राखौँ। तर यहाँ कुराकानी के छ, नेट प्रोफिट यहाँ त हामीसँग एउटा मात्रै एलिमेन्ट छ, नो प्रब्लम। एउटा जुन एलिमेन्ट छ त्यसलाई माथि राख्नुहोस्, that is net profit माथि राख्नुहोस्। त्यस्तै यसमा पनि के छ, ग्रस प्रोफिट रेसियो भनेको छ, माथि के राख्नुहोस्? ग्रस प्रोफिट भनेर राख्नुहोस्, राइट? ग्रस प्रोफिट भनेर राख्नुहोस्। अब त्यसपछि यहाँ तल के राख्ने भन्ने कुरा अब विचार गर्ने स्लोली स्लोली, राइट? सो विचार गर्ने बेलामा के कुरा गर्नु पर्यो भने हामी रेसियो कस कसको निकाल्छौँ, जसको सबभन्दा नजिकको रिलेसन हुन्छ त्योसँग रेसियो निकाल्छौँ। Is that clear? जसको सबभन्दा नजिकको रिलेसन हुन्छ त्यससँग के मात्रै के गर्छौँ? रेसियो निकाल्छौँ। जस्तै यहाँ हामीले पढ्ने कुरा र चाइनिज भाषामा अरू कसैले पढिराखेको कुराको कति बुझेको छ भन्ने कुराको हामी रेसियो निकाल्न सक्दैनौँ। सो त्यो रिलेभेन्ट हुनु पर्यो, सो नजिकको रिलेभेन्ट हुनु पर्यो। त्यसको मतलब के छ कि नेट प्रोफिट भनेपछि नेट प्रोफिटको सबभन्दा रिलेसन नजिक भन्नाले नेट प्रोफिटलाई एकदम तत्काल फरक पारिहाल्ने, केले फरक पार्छ? त्यसो त सबै चिजले फरक पार्छ, तर तत्काल फरक पार्ने कुरा भनेको that is के हो त? That is our sales हो, राइट? त्यसै ग्रस प्रोफिटलाई पनि फरक पार्ने कुरा के हो त? सेल्स हो। यसो होइन कि केही पाएन सेल्स राखिदिउँ, यस्तो हो कि नेट प्रोफिट रेसियो भनेपछि नेट प्रोफिट र नेट प्रोफिटलाई फरक पार्ने सबभन्दा नजिकको एलिमेन्ट that is sales के हो त्यो खोजेर राख्ने। सो नेट प्रोफिट रेसियोको फर्मुला के भन्यो? Net profit divide by sales. Gross profit रेसियोको formula के भन्यो? Gross profit divide by sales. That clear? त्यस्तै म तपाईँलाई अर्को एक दुईटा एक्जाम्पलहरू फर्मुला कसरी बनिरहेको छ, यहाँ फर्मुला कसरी बन्नेवाला छ त्यसको बारेमा फेरि थोरै अलिकति चर्चा गरौँ। किनभने जब तपाईँले यसमा फर्मुला फर्स्ट राउन्डमा बुझ्नुहुन्छ, यसमा फर्मुला बुझिसकेपछि तपाईँको काम आधा सकिन्छ। You are finishing the 50% of your learning process. तपाईँको लर्निङ प्रोसेसको 50% जति काम सकिन्छ जब तपाईँले फर्मुला कसरी बन्छ। किनभने कहिलेकाहीँ यहाँ किताबमा हामीले पढाउँदै नपढाएको अथवा प्र्याक्टिस नगरेको पनि रेसियो निकाल भन्न सक्छ त्यहाँ। त्यसैले भनेको कि रेसियो जतिवटा पनि हुनसक्छ, किनभने रेसियो हामी कुनै एउटा एलिमेन्ट कुनै अर्को एलिमेन्टसँग जुनको जेसँग पनि रिलेसन निकाल्न सक्छौँ। यस्तै गरी क्वेसनले भनिराखेको हुनसक्छ, योसँग यो निकाल, योसँग यो निकाल्छ, जे भनेको छ पहिला भनेकोलाई माथि राख्ने, पछि भनेकोलाई तल राख्ने। तर त्यहाँ एउटा एक्सेप्सन केस छ, एक्सेप्सन केसमा तपाईँलाई एकछिनपछि बताउँछु, त्यसलाई यसको लागि तपाईँ प्रतीक्षा गर्नुहोला, राइट? ओके, सो अर्को हामीसँग अर्को फर्मुला बन्न सक्छ। जस्तै हामीसँग छ करेन्ट रेसियो। करेन्ट रेसियो अघि नै मदेखि मैले तपाईँलाई भनेर चिच्याइ चिच्याइ भनिरहेछु, त्यो के भने रेसियो बनाउनुको लागि के चाहियो? दुईटा एलिमेन्ट चाहियो। अब यहाँ त करेन्ट रेसियो मात्रै बनेको छ। अब एकदम रिल्याक्स सोच्नुहोस् कि करेन्ट भन्ने बित्तिकै हामीले के को एनालाइसिस गरिरहेको छौँ? We are analyzing the financial statement. Financial statement, trading, PL, appropriation, balance सिटसम्म current भन्ने चिज के के देख्नु भएको छ तपाईँले? Yes, of course. We have seen one is current assets and another is current liabilities, right? एउटा तपाईँले देख्नुभएको छ current assets, अर्को current liabilities. किनभने current assets को नजिकको रिलेसन current liabilities सँग बाहेक अरूसँग हुनै सक्दैन, राइट? सो करेन्ट रेसियो भन्ने बित्तिकै हामीले फर्मुला के जेनेरेट गर्यौँ? Current assets divided by current liabilities. This is the way. त्यस्तै यस्तै अर्को पनि हेरौँ कि net profit, yeah, that's finish. Return on assets, return on assets. अर्को एउटा फर्मुला मैले तपाईँलाई लेखेँ, रिटर्न अन एसेट। मैले तपाईँलाई फर्मुला लेखाइरहेको छैन, मैले तपाईँ यो मात्रै कुराकानी सिकाइरहेको छु कि फर्मुला कसरी बन्छ, राइट? सो फर्मुला कसरी बन्छ र हामी के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरालाई। सो रिटर्न अन एसेट, यसमा दुईटा एलिमेन्ट अब पत्ता लाग्दैछ फेरि, एउटा हो रिटर्न, एउटा हो एसेट।
अब पहिला भनेको कुरालाई माथि राख्ने, पहिला भनेको एलिमेन्टलाई माथि राख्ने, राइट। सो सेकेन्डमा भनेको एलिमेन्टलाई तल राख्ने। सेकेन्डमा के भनेको छ? एसिस्ट भनेको छ, तल एसिस्ट लगाएर राख्नुहोस्। सिमिलरली अब रिटर्नलाई माथि राख्नु। अब रिटर्न भनेको के हो त? तपाईँले देख्नु भएको छ पर्चेज रिटर्न, तपाईँले देख्नुभएको छ sales return, but this is not talking about that return. यो यहाँ अहिले जुन रिटर्न भनेर भनिरहेको छ, यसले त्यो रिटर्न भनिरहेको छैन कि तपाईँले एसिस्ट लगाउनुहुन्छ नि, एसिस्ट भनेको के किन्नुहुन्छ तपाईँले? गाडी किन्नुहुन्छ, घर किन्नुहुन्छ, बङ्गला किन्नुहुन्छ, मेसिनरी किन्नुहुन्छ, कम्प्युटर किन्नुहुन्छ। त्यो किनिसकेपछि त्यो एसिस्टले दिने रिटर्न भनेको के हो त? What is the return? त्यसले त्योबाट तपाईँले रिटर्न खोजेको कुराकानी के हो? यस, तपाईँले एसिस्टमा पैसा लगानी गर्नुहुन्छ, कहीँ पैसा लगानी गरेर किनभने एसिस्ट प्रपर्टी लिनुहुन्छ भने तपाईँले के चाहनुहुन्छ? नेट प्रोफिट चाहनुहुन्छ। That is the net profit. त्यसैले यो रिटर्न अन एसिस्ट भनेपछि सेल्स रिटर्न अथवा पर्चेज रिटर्न होइन, तपाईँले के राख्नु पर्यो यहाँ? Net profit, net profit after tax. मलाई नेट प्रोफिट के चाहियो? आफ्टर ट्याक्स, ट्याक्स तिरिसकेपछि कमाएको प्रोफिट चाहियो। त्यसैले रिटर्न भन्ने बित्तिकै तपाईँले के राख्नु पर्यो? माथि नेट प्रोफिट आफ्टर ट्याक्स, तल जे भनेको छ त्यही। फर इक्जाम्पल, फेरि अर्को एउटा इक्जाम्पल दिउँ, ए इक्जाम्पल माथि example, right. So return on यहाँ जेसुकै भन्नुहोस्, dot dot, right, return on dot dot. तपाईँको फर्मुला के हुन्छ अब यहाँ माथि net profit after tax divide by यहाँ जे भनेको छ त्यही, that is dot dot. यसरी हाम्रो फर्मुला बन्छ, हामी बनाउँछौँ, राइट। सो अब अर्को एउटा थोरै कुराकानी गरौँ, that is turnover ratio पनि एउटा छ। अब यो फर्मुलाहरू कसरी बन्छ भन्ने कुराकानीमा म तपाईँलाई सिकाइरहेको छु अहिले how the formulas are formulated. Formula कसरी फर्मुलेट हुन्छ अथवा कसरी बन्छ र तपाईँलाई थाहै नभएको फर्मुला आयो भने पनि अब तपाईँले कसरी बनाउने, कसरी लजिक लगाउने, राइट। हामी सिक्ने भनेको लजिक लगाउनलाई हो, हामीले सिक्ने भनेको हिसाब धेरै मिलाउनलाई होइन कि हिसाब कसरी मिलाउने बाटो छ, त्यसको टेक्निक हो। That technique is very important. जब तपाईँलाई आउँछ technique, there is no technique, right. So अब अर्को एउटा इक्जाम्पल हेरौँ यहाँ कि that is सधैँ आइराख्ने, इक्जामको बेला पनि आइरहन्छ तपाईँलाई, जस्तै that is fixed asset turnover ratio, fixed asset turnover ratio, turnover ratio. अघि नै मैले तपाईँलाई बताएँ कि टर्नओभरको मतलब के हुन्छ यसमा? सेल्स। टर्नओभर भनेको बिजनेसको के हो त? सेल्स हो। सो कतिको टर्नओभर छ तपाईँको बिजनेसको भनेर सोध्नु मतलब कति बेचिरहनु भएको छ तपाईँले मालताल, right. So that is the turnover. अब यहाँ कुराकानी गरौँ फिक्स एसेट रेसियो निकाल्न हामीलाई के चाहियो? We need two elements, दुईटा एलिमेन्ट चाहियो। दुईटा एलिमेन्टमा के हो? एउटा फिक्स एसेट हो। टर्नओभर भनेपछि के हो? अब हामी थाहा पाइसक्यौँ, turnover is the sales ratio. मैले अघि तपाईँलाई एउटा एक्सेप्सनको कुराकानी गरेको थिएँ, अब सस्पेन्स खोल्ने बेला आयो। नाउ सबै पर्दा हटाउँ, अब क्लियर हुने बेला आयो, right. So that is fix asset turnover ratio. मैले तपाईँलाई अघिदेखि चिच्याइ चिच्याइ एउटा कुरा बताइरहेको थिएँ, त्यो कुरा के भने पहिला भनेको एलिमेन्टलाई माथि राख्ने, पछि भनेको एलिमेन्टलाई तल राख्ने भनेर कुराकानी सिकाइरहेको थिएँ। अब सबै कुरा तपाईँले इकोनोमिक्समा पढाउनुहुन्छ, if everything remains constant, right, everything has the exception. यहाँ पनि थोरै एक्सेप्सनको कुराकानी अलिकति लागु हुन्छ। त्यो के हो भने जब टर्नओभरको कुराकानी आउँछ, टर्नओभरको अर्को मिनिङ के हो? That is पल्टाउनु पनि हो, राइट। टर्नओभरको अर्को मिनिङ के हो? That is पल्टाउनु पनि हो। त्यसैले यहाँ अब के हुन्छ, माथि भनेको कुरा तल जान्छ, तल भनेको कुरा माथि जान्छ। कसरी हेर्नुहोस्, फिक्स एसेट टर्नओभर रेसियो भन्यो भने तपाईँले फिक्स एसेटलाई खास हाम्रो सिस्टम अनुसार त माथि राख्नुपर्ने हो, तर टर्नओभर भनेपछि के भयो? उल्टियो। उल्टेपछि के भयो? तपाईँ फिक्स एसेटलाई तल राख्नुहोस् र फिक्स्ड एसेटलाई तल राख्नु पर्यो र माथि राख्नु पर्यो के? सेल्सलाई। That clear? सेल्सलाई माथि राख्ने। फेरि अब यसलाई तपाईँ अलिक झ्यारझ्यार भइराखेको छ भने अर्को एउटा इक्जाम्पल क्लियर गरौँ। फिक्स एसेटको सट्टामा dot dot turnover ratio, dot dot turnover ratio, dot मतलब जे पनि आउन सक्छ। अब फर्मुला त यो त्यहाँ भएको कुनै पनि इलिमेन्ट आउन सक्छ तपाईँको, त्यसले फर्मुला धेरै बन्छ यहाँ, तर हामी सिक्नु रहेको छौँ के टेक्निक, जे आए पनि जे आउँछ मजाले पछाउँछ भनेको जस्तै, राइट। जे जसरी बन्छ हामी यही फर्मेटमा लग्छौँ, त्यहीबाट हाम्रो काम बन्छ। यसको मतलब के हो? टर्नओभर भन्ने बित्तिकै माथि के आयो? सेल्स, तल के जे भनेको छ त्यही, that is dot dot, right. जस्तो एक्स टर्नओभर रेसियो भन्यो भने sales divide by X, Y turnover ratio भन्यो भने sales divided by Y, right. Okay, अब यो त भयो हाम्रो टर्नओभरको कुराकानी। र टर्नओभरमा अझै पनि एउटा सानो सस्पेन्स बाँकी नै छ, र त्यो सस्पेन्स के सस्पेन्स अझै एउटा बाँकी नै छ टर्नओभर रेसियोमा, किनभने सबै ठाउँमा सेल्स नराख्ने एउटा कन्डिसन छ र त्यो एउटा कन्डिसन म तपाईँलाई अहिले फेरि पनि भन्ने नै छु, र त्योलाई सस्पेन्स राख्दै अहिले भरि म लिन चाहन्छु एउटा सानो ब्रेक।
Do you have a dream to work for the global hospitality industry and get the opportunity to experience the culture and hospitality trends of Australia, Canada, Dubai, or establish your hospitality business in Nepal? This all is possible with Hotel Management course at Academy of Culinary Arts and Hospitality Management. Established in 2010 and affiliated from Australian Institute and Malaysian University with approval from Nepal Government, Ministry of Education. We offer 4 years of Bachelor's in Hotel Management program for +2 graduates from Management, Science, Humanities, A-level or any international +2 with English as compulsory subject.
A big thank you to Academy of Culinary Arts and Hospitality Management as they are providing with worldwide learning facilities.
Hold the vision, trust the process. The vision of ACA is to provide world-class education and skill to the student who aspire to work in the hospitality industry.
Success follows those who have right motivation and guidance. ACA provides us a work environment to help achieve our personal and professional growth.
Our 6 months Australian Diploma in Culinary Arts course is intense program for students wanting to become professional chef.
Achieving our dreams always gives a lot of happiness to us. And if we get the right path to achieve our dreams, it's always great. ACA gives the right path to all our students in here. We have been successful to place over 600 students into the hotel industry, overseas, abroad, into fantastic brands and property.
Students with +2 in any stream and bachelor's completed students may join this program. Till date, 16 batches of students have been employed in world-renowned hotels and restaurants.
My aim is to become a professional chef in one of the finest hotels in the world with a couple of work experience.
My passion is to cook, and I aim to become the best of the best in what I do. ACA, the perfect platform that trains and teaches you to be the best. Will you be interested?
We have graduates from almost all districts of Nepal, and you may get advice from our past students nearest to you. For this, please refer to our brochure where their details has been provided.
I chose ACA to step in global hospitality career. I know I made best choice of my life.
I am ready for global hospitality career. Are you coming?
I have chosen ACA for my BHM course as it has been able to establish itself as one of the most preferred school of BHM in Nepal, and that too within a very short period of time, and I'm really looking forward for my international career.
Education and training at Academy of Culinary Arts is of top quality. That's why we can guarantee job after your graduation. And we have more than 500 graduates working in different hotels and restaurants worldwide.
I've been here a few years ago and to see the old school, now I'm back to see the new school. It's a fantastic place, open area, windows, beautiful equipment, best place to learn. I can learn, how to cook, how to serve, how to work in a hotel. Amazing opportunity for young, talented people who want to work in this business industry.
Please visit Academy of Culinary Arts to get correct and complete information about our programs. Academy of Culinary Arts and Hospitality Management. Telephone 5522909. Website address.
Okay, welcome back friends. तपाईँलाई फ्रेन्ड्स किन भनिरहेको छु भने the relationship between teacher and student should be as a friend. साथीको जस्तै व्यवहार राख्नुपर्छ ताकि म तपाईँलाई राम्रोसित सिकाउन सकौँ, तपाईँ मसँग राम्रोसित सिक्न सक्नुहोस्, राइट? सो फ्रेन्ड्स, अब म तपाईँलाई कुराकानी गरौँ कि इन्भेन्ट्री टर्नओभर रेसियोमा थिएँ। म तपाईँलाई अघि चर्चा गरिरहेको थिएँ कि तपाईँको कुनै पनि च्याप्टर, कुनै पनि यो टर्नओभर रेसियो भनेपछि माथि सेल्स आउँछ, तल जे भनेको छ त्यो आउँछ। तर यहाँ थोरै कुरा के छ, अलिकति एक्सेप्सन केस छ। सो इन्भेन्ट्री टर्नओभर रेसियो भन्यो भने तपाईँले यसलाई लेख्नु पर्यो COGS, cost of goods sold, cost of goods sold divided by the formula is average inventory. Inventory तर एभरेज, AVERAG, average inventory भनेर फर्मुला राख्नुहोस्। Average inventory, right? Average inventory अथवा average stock. Inventory is also known as stock. So अब हाम्रो फर्मुला बन्छ इन्भेन्ट्री टर्नओभर रेसियो। जब यहाँ तपाईँलाई कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्ने सम्भावना छ, तपाईँ निकाल्नुहोस् cost of goods sold. Average inventory निकाल्न सक्ने सम्भावना छ, निकाल्नुहोस् एभरेज इन्भेन्ट्री। यदि एभरेज इन्भेन्ट्री निकाल्न सक्ने सम्भावना छैन, क्लोजिङ स्टक मात्रै दिएको छ, क्लोजिङ स्टक मात्रै राख्नुहोस्। So cost of goods sold निकाल्ने सम्भावना छैन, के नै राख्नुहोस्, सेल्सै राख्नुहोस्। त्यही हाम्रो पुरानो फर्मुलाले नै के गर्छ, वर्कआउट गरिहाल्छ। तर एज फार एज पोसिबल तपाईँले कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्नुहुन्छ भने use this formula, right? So what is cost of goods sold? That is cost of goods sold. Cost of goods sold, cost of goods sold को एउटा सानो कसरी यो तयार बन्छ, मतलब कस्ट अफ गुड्स सोल्ड हामी कसरी प्राप्त गर्न सक्छौँ, कहिले काहीँ क्वेसनमा दिइरहेको हुन्छ, क्वेसनमा दिएको छैन भने कसरी निकाल्ने, यसको लागि there are two ways, दुईटा बाटो छ। एउटा तपाईँ सेल्सबाट ग्रस प्रफिट घटाउन सक्नुहुन्छ, sales minus gross profit, sales minus gross profit. यसको मतलब यो केसँग रिलेटेड भयो, यो ट्रेडिङ एकाउन्टसँग रिलेटेड भयो। याद गर्दै जानुपर्ने कुरा क्या यस्तो छ, मतलब कि कहाँ छ त्यसको रिलेसन के छ। कस्ट अफ गुड्स सोल्ड भन्ने बित्तिकै हामी कस्ट सिट पढ्ने बेलामा त्यहाँ एउटा कस्ट अफ गुड्स सोल्ड भनेर निकालेको थियौँ, त्यो तपाईँको cost of production add opening stock less closing stock गरेपछि के आएको थियो, हाम्रो कस्ट अफ गुड्स सोल्ड आएको थियो, right? So sales minus gross profit गरेपछि पनि के आउँछ, कस्ट अफ गुड्स सोल्ड आउँछ। अथवा यो तपाईँले ट्रेडिङ एकाउन्टको एलिमेन्ट सेल्स र ग्रस प्रफिट, सेल्स कतापट्टि हुन्छ हाम्रो ट्रेडिङको क्रेडिटपट्टि हुन्छ, ग्रस प्रफिट कतापट्टि हुन्छ ट्रेडिङको डेबिटपट्टि हुन्छ। त्यो दुईटा एलिमेन्टलाई छोडेर, राइट, त्यो दुईटा एलिमेन्ट मतलब सेल्स र ग्रस प्रफिटलाई छोडेर ट्रेडिङको डेबिटको सबै आइटमलाई जोडेर क्रेडिटको सबै आइटमलाई घटायो भने पनि के नै आउँछ, कस्ट अफ गुड्स सोल्ड नै आउँछ, राइट? सो त्यो कसरी आउँछ, that is opening stock plus purchase, अनि त्यस्तै पर्चेज रिलेटेड सबै खर्चहरू जोड्नुहोस्, वेजेस यताउता जे जे छ सबै वेजेस माइनस क्लोजिङ स्टक। यसरी पनि हामी के निकाल्न सक्छौँ, कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्छौँ, right? Cost of goods sold मतलब त्यो बेच्नुको लागि तयार हुने बेलासम्म हाम्रो खर्च कति लाग्यो, that is the cost of goods sold. अब एभरेज इन्भेन्ट्रीको मतलब के हो, एभरेज इन्भेन्ट्रीको मिनिङ के हो, एभरेज इन्भेन्ट्री त्यसको मतलब के छ, एभरेज भनेको, एभरेजको मतलब के हो, A plus B divide by 2, that's always true, right? A plus B divide by 2 is equal to average, अथवा त्यसलाई हामी नर्मल पनि भन्छौँ। सो एभरेज इन्भेन्ट्री भनेको opening stock plus closing stock divided by 2, opening stock plus closing stock divided by 2 is equal to average inventory. कहिलेकाहीँ हामीलाई कस्ट अफ गुड्स सोल्ड दिन्छ अनि एभरेज ओपनिङ नदिन सक्छ, त्यो छ भने हामी के गर्ने, क्लोजिङ स्टक नै राख्ने, क्लोजिङ स्टक डिभाइड बाई 2 चाहिँ नगर्नु होला, right? So opening stock plus closing stock divide by 2 गरेर हामी के निकाल्न सक्छौँ। यो इन्भेन्ट्री टर्नओभर रेसियोलाई हामीले स्पेसल फोकस गरेको किनभने हामी सिकिरहेका हुन्छौँ टर्नओभर रेसियो भनेको माथि सेल्स साइड तल जे जे राख्ने, तर अनि इन्भेन्ट्री टर्नओभर रेसियोमा त्यही राख्यो भने त्यो बेलामा तपाईँलाई मार्क्स नपाउनु पनि सक्नुहुन्छ। त्यसैले inventory turnover ratio as far as possible use this formula, otherwise हाम्रो मेन फर्मुला त्यो छँदैछ, that is sales divide by के त, सेल्स डिभाइड बाई स्टक अथवा इन्भेन्ट्री, राइट? यो फर्मुला पनि तपाईँले युज गर्न सक्नुहुन्छ in case of this can't be used, यसलाई युज गर्न नसकेको केसमा। सो अलिकति अगाडि बढौँ। अब अगाडि बढ्ने क्रममा म तपाईँलाई एउटा अर्को रेसियो कुराकानी गरौँ, that is Debtors turnover ratio, debtors turnover ratio, debtors turnover ratio, right? So debtors turnover ratio अन्त कहीँ केही कुरा ध्यान दिनु परेन तपाईँले। सो जेको पनि रेसियो भनेको छ, फर्स्टमा भनेको आइटमलाई के गर्ने, माथि राख्ने, सेकेन्डमा भनेको आइटमलाई तल राख्ने भनिरहेका थियौँ। तर टर्नओभर भन्ने बित्तिकै के गर्ने, टर्नओभर मतलब उल्टिन्छ। उल्टेपछि टर्नओभर भनेको माथि के राख्ने, सेल्स राख्ने, तल राख्ने के जे भनेको छ त्यही, that is debtors, right? So debtors राख्नुहुन्छ, यहाँ सन्ड्री डेप्टर्स पनि दिइरहेको हुन्छ, त्यो डेप्टर्स पनि दिइरहेको हुनसक्छ, राइट? अथवा बुक डेप्ट्स पनि हुनसक्छ, त्यो तपाईँलाई बुझिसक्नुभयो। सो यहाँ अब डेप्टर्स भन्ने बित्तिकै त सेल्स त राख्ने, तर केही भनेको छैन भने सेल्स राख्ने। त्यहाँ कहिले केही केही कुराकानी भनिरहेको हुन्छ, जस्तै क्यास सेल्स हुनसक्छ, क्रेडिट सेल्स हुनसक्छ, टोटल सेल्स हुनसक्छ, सेल्स रिटर्न हुनसक्छ। यो सेल्स रिटर्न यस्तो यस्तो आइटमहरू जहाँ पनि घटाउनै पर्छ, यो कुरा चाहिँ याद गरिराख्नु होला तपाईँले। जस्तो पर्चेसबाट पर्चेस रिटर्न घटाउनु पर्यो, सेल्सबाट सेल्स रिटर्न घटाउने भयो। र यहाँ अब कुराकानी गरौँ debtors, who are the debtors? तपाईँले अहिलेसम्म यहाँसम्म पुग्दाखेरि बुझिसक्नुपर्छ यो कुरा, छैन अहिले बुझ्नुहोस्। That is debtor भनेको जसले हामी उधारोमा सामान बेच्छौँ, त्यो जसले हामीलाई पैसा दिन बाँकी हुन्छ, त्यो मान्छेलाई हामी के भन्छौँ, डेप्टर्स भन्छौँ, right? So debtors turnover ratio भनेपछि हामी यहाँ सेल्स राख्दाखेरि ध्यान दिनुपर्ने कुराकानी के हुन्छ भने if there is credit sales in the questions, right? क्वेसनमा credit sales mention गरेर दिएको छ भने just write down here credit sales, credit sales, किनभने क्यास सेल्समा बेचेको छ भने there is no raise of debtors, debtors त्यहाँ रेज हुनै सक्दैन, डेप्टर्स हुँदै हुँदैन, किनभने all the sales are on credit. If the all sales are on credit there is no debtors, so there is no case of turnover. Job debtor नै छैन भने त्यो टर्नओभर कसरी हुन्छ, पल्टिन्छ कसरी, राइट? सो पल्टिनुको मतलब के हो, डेप्टर्सले पैसा कति समय कति कस्तो रेसियोमा तिर्छ भन्ने कुराकानीहरू हो यो, right? So if there is sales or credit sales, credit sales छैन भने सेल्सले नै काम चलाऊ, त्यो यसको मतलब के गर्छौँ हामी, त्यो all the sales are assumed to be credit sales, right? So यहाँसम्म त भयो। अहिले मैले तपाईँलाई सिकाएँ कि फर्मुला कसरी बन्छ भनेर। सब स्टेप वाइज फर्मुलाहरूलाई एकचोटि लेख्ने कोसिस गरौँ। त्यो फर्मुला लेखेँ, म लेख्दै जान्छु, तपाईँहरू पनि कपी गर्दै जाउँ र त्यो कपी गर्दै गइसकेपछि त्यो फर्मुला के गरौँ, याद गर्ने कोसिस गरौँ। अब याद त गर्नु पर्दैन, म तपाईँलाई टेक्निक सिकाइसकेँ। जब टेक्निक छ भनेपछि त के छ, अलिकति तपाईँलाई सहज त भइहाल्छ। तर याद गरौँ फ्रेन्ड्स, टेक्निकले तपाईँलाई सहज मात्रै बनाउन सक्छ, तर मेहनत नगरिकन टेक्निकले पनि आफैमा केही काम गर्दैन, राइट? सो मेहनत त गर्नु जरुरी छ, तर टेक्निक पनि युज गर्यो भने हामीलाई मेहनतलाई के गर्छ, अलिकति इन्ट्रेस्टिङ बनाउँछ अनि अलिकति रमाइलो बनाउँछ। त्यसैले टेक्निक अलिअलि युज गरेको राम्रो, तर टेक्निकमा मात्र डिपेन्ड हुनुभयो भने त्यो टेक्नोलोजीमा डिपेन्ड भएको मान्छेहरू के हुन्छ, मतलब केही पनि नगरेपछि एकदम गाह्रो हुन्छ, राइट? सो now see, अब यो सब चिजलाई हटाउँ। अब हामी सुरुवातदेखि गरौँ कि हाम्रो फर्मुलाहरू के के छन् त। अघि नै मैले तपाईँलाई सुरुमा बताएँ, सबभन्दा पहिला फर्स्ट नम्बर 1 को फर्मुला छ हामीसँग, त्यो कुराकानी गरेँ कि लिक्विडिटी रेसियो भनेर। सो लिक्विडिटी रेसियोभित्र के के चिजहरू पर्छ एकचोटि सर बुझ्ने कोसिस गरौँ र म तपाईँलाई अब स्टेप वाइज सिकाउँछु, राइट? एक एक कुराकानी डिस्कस गर्दै नम्बर 1 मा छ हामीसँग liquidity ratio, LUQIDITY, liquidity ratio. अब लिक्विडिटी रेसियोभित्र कुन कुन रेसियो छ म तपाईँलाई थोरै सर्ट लेखौँ यहाँ। नम्बर 1 करेन्ट रेसियो, नम्बर 1 छ हाम्रो के, करेन्ट रेसियो। यो त अघि नै पनि हामीले चर्चा गरिसक्यौँ, राइट? नम्बर बी क्विक अथवा लिक्विड अथवा एसिड टेस्ट रेसियो पनि भन्छौँ यसलाई हामी, एसिड टेस्ट रेसियो। यिनीहरू एउटै फ्यामिलीका मेम्बरहरू, राइट? सो हामी लिक्विडिटी रेसियोमा जम्मा जम्मी दुईटा रेसियोको बारेमा चर्चा गर्छौँ, एउटा हो करेन्ट रेसियो, अर्को हो क्विक अथवा लिक्विड अथवा एसिड टेस्ट रेसियो। तपाईँलाई क्विक रेसियो निकाल्नुहोस् अथवा लिक्विड रेसियो निकालौँ अथवा एसिड टेस्ट निकालौँ भनेर क्वेसन आउन सक्छ। त्यस्तै करेन्ट रेसियो भनेर आउन सक्छ। अब हामी अघि नैको सिस्टमलाई जाउँ। हामीले करेन्ट रेसियो भनेको के कुरा बुझेका छौँ, रेसियो भनेको के रहेछ, रेसियो दुईटा एलिमेन्टको हामी रिलेसन निकाल्ने कोसिस गरिरहेका छौँ। सो करेन्ट रेसियो भनेपछि के के को रिलेसन निकाल्न खोजिरहेको छौँ यहाँ। सो करेन्ट भनेपछि हामीले अहिले रेसियो के को बनाइरहेका छौँ, that is financial statement analysis. फाइनेन्सियलको स्टेटमेन्टको analysis गरिरहेका छौँ in the way of ratio analysis. So financial स्टेटमेन्टभित्र current भन्ने चिजहरू के के छन्, त्यहाँ हामीसँग के छ, एसिडिसी त पक्का पनि छैन। सो त्यहाँ छ हामीसँग के एउटा करेन्ट एसेट्स छ, अर्को के छ हामीसँग करेन्ट लायबिलिटिज छ, राइट? करेन्ट एसेट्स छ, अर्को करेन्ट लायबिलिटी छ। This is our formula for current ratio. त्यस्तै हामीसँग यहाँ छ क्विक अथवा लिक्विड अथवा एसिड टेस्ट रेसियो, यो पनि एउटै सेम फ्यामिलीको मेम्बर हो। सो अब यहाँ हामीसँग यो क्विक रेसियो निकाल्दाखेरि अथवा लिक्विड रेसियो अथवा एसिड टेस्ट रेसियो निकाल्दाखेरि हामी फर्मुला युज गर्छौँ quick ratio, quick assets divided by quick अथवा liquid assets divided by quick assets पनि भन्न सक्छौँ अथवा त्यसलाई हामी लिक्विड एसेट्स पनि भन्न सक्छौँ। क्विक अथवा liquid assets divide by current liabilities, current liabilities, current Liabilities. This is the formula for liquid ratio, right? So अब हामी कुराकानी गरौँ। यो निकाल्दाखेरि लिक्विडिटी रेसियो निकाल्ने कहिलेकाहीँ एउटा काम आउन सक्छ। तपाईँले यो अर्को एउटा च्याप्टर छ, पहिला त अलिकति ठुलै थियो त्यो च्याप्टर, क्यास फ्लो उदय हुनुभन्दा अगाडि प्लस टूमा फन्ड्स फ्लो स्टेटमेन्ट, त्यसमा तपाईँले एउटा वर्किङ क्यापिटल भन्ने निकाल्नु भएको थियो। वर्किङ क्यापिटल निकाल्दाखेरि के गर्नुभएको थियो? Current asset minus current liabilities, right? So त्यहाँ कहिलेकाहीँ काम लाग्न सक्छ, यसलाई पनि अलिकति लेखिहाल्नु। This is not the ratio, खालि एउटा हाम्रो अलिकति सहजताको लागि कहिलेकाहीँ काम लाग्न सक्छ। That is called working capital equal to working capital equal to current asset minus current liabilities. Working capital अथवा net working capital equal to current asset minus हामी के गर्छौँ यहाँ? करेन्ट लायबिलिटिज भनेर एउटा अर्को एउटा सानो सिस्टम छ। वर्किङ क्यापिटल भनेको के हो? Net working capital. Net working capital भनेको वर्किङ भनेको काम गर्नु पर्यो, काम गर्न क्यापिटल चाहिने, काम गर्न के के क्यापिटल चाहिन्छ, काम गरिरहनलाई मतलब डेली काम गरिरहनु पर्यो, चलिरहनु पर्यो। वर्किङ मतलब काम भइरहेछ, चलिरहेछ। सो काम भइरहेछ, चलिरहेछ, त्यसको लागि चाहिने क्यापिटल के हो? करेन्ट एसेट हो। करेन्ट एसेटबाट के घटाउनु पर्यो? करेन्ट लायबिलिटी घटाएपछि हामीले के पाउँछौँ? नेट वर्किङ क्यापिटल पाउँछौँ, right? So this is called the net working capital. कहिलेकाहीँ यो काम लाग्न सक्छ होला, किनभने त्यसलाई वर्किङ क्यापिटल दिन सक्छ, करेन्ट लायबिलिटी दिन सक्छ, करेन्ट एसेट पत्ता लगाउनु पर्ने हुनसक्छ। त्यस्तै वर्किङ क्यापिटल दिन सक्छ, करेन्ट एसेट दिन सक्छ, you may find out the current liabilities. अनि यो करेन्ट एसेट करेन्ट लायबिलिटी हाम्रो यो फर्मुलामा काम त लागि नै हाल्छ। अब now friends, अब हामी जाउँ करेन्ट एसेट के के पर्छ करेन्ट एसेटभित्र। करेन्ट एसेटमा जाने आइटमहरू के के छन्? अघि नै पनि मैले बताएँ, all the assets that can be change within the year into the cash. एक वर्षभित्र क्यासमा कन्भर्ट हुने सम्पूर्ण एसेट्सहरूलाई हामी के भन्छौँ? करेन्ट एसेट भन्छौँ भनेर पढेँ। र त्यतिले मात्रै तपाईँले अलिकति कुराकानी बुझ्नलाई गाह्रो हुनसक्छ। त्यसैले करेन्ट एसेट भनेपछि के के कुराकानी बुझ्नु पऱ्यो तपाईँले कि करेन्ट एसेट त्यो एसेट जसलाई तपाईँ तत्काल चेन्ज गर्न चाहनुहुन्छ। फर इक्जाम्पल के केलाई चेन्ज गर्न चाहनुहुन्छ तपाईँ? तपाईँसँग भएको क्यास चेन्ज गर्न चाहन्छु, होइन सर म त चेन्ज गर्न चाहदिनँ, म जति छ सब पैसा राख्न चाहन्छु। That means you are not in the business. तपाईँले के गरिरहनु भएको छैन? बिजनेस गरिरहनु भएको छैन। तर बिजनेस गरिरहनु भएको छ भने तपाईँले क्यासलाई के गर्न के चाहनुहुन्छ? You want to fold it, you want to make it more or make it large. So cash plus bank balance, यो तपाईँ cash at bank, cash balance, cash in hand भनेर आउन सक्छ। क्यास प्लस ब्याङ्क प्लस तपाईँको डेप्टर्स, राइट? डेप्टर तपाईँ किन चाहनुहुन्छ डेप्टर चेन्ज होस्? किनभने डेप्टर तपाईँलाई पैसा दिन्छ, डेप्टर चेन्ज हुने बित्तिकै। डेप्टर भनेको तपाईँले उधारमा बेचेको मान्छे, सो त्यतिकै पैसा तपाईँ चाहनुहुन्न। त्यस्तै plus dot dot receivable, receivable you know that, right? Account receivables, bills receivable, notes receivable, whatever may be, right? So plus dot dot receivable, receivable मैले receivable plus marketable securities, marketable securities, marketable securities, marketable securities. त्यस्तै प्लस प्रिपेड, कसलाई हामी प्रिपेड गरिरहेका छौँ? प्रिपेड, राइट? प्रिपेड एक्सपेन्सेसहरू, त्यो पनि हाम्रो के हो? करेन्ट एसेट हो। म चाहन्छु त्यो त्यतिकै बसिरहेको न, मैले त्यसलाई पैसा तिरिसकेको छु, म काम लिइहालौँ अथवा मेरो पैसा फिर्ता पाइहालौँ, त्यो चाहन्छु म, प्रिपेड, राइट? त्यस्तै हाम्रो छ सर्ट टर्म इन्भेस्टमेन्टहरू plus short term investment, short term investment, short term investments. त्यस्तै हामीसँग छ मार्केटेबल सेक्युरिटिज, डेप्टर्स, त्यस्तै एक्युर्ड इन्कम प्लस एक्युर्ड, एक्युर्डको मतलब बाँकी, लिन बाँकी इन्कम, एक्युर्ड इन्कम, मैले काम गरिसकेँ तर पैसा दिएको छैन। त्यस्तै स्टक अथवा इन्भेन्ट्री प्लस स्टक अथवा inventory, these are called our current asset, right? यो आइटमहरू हाम्रो फ्रिक्वेन्टली युज भइराख्ने करेन्ट एसेटहरू हुन्। सिमिलरली अब करेन्ट लायबिलिटिजहरू के के हो त? Current liabilities dot dot payable, केही पनि कुरा तिरिहाल्नु पर्ने छ पेबलहरू, जस्तै accounts payable, bills payable, notes payable, etc, right? त्यस्तै प्लस ब्याङ्क ओभरड्राफ्ट, ब्याङ्क ओभरड्राफ्ट जस्तै ब्याङ्क ब्यालेन्स हाम्रो करेन्ट एसेट हो भने ब्याङ्क ओभरड्राफ्ट के हो? करेन्ट लायबिलिटी हो। त्यस्तै ब्याङ्क ओभरड्राफ्ट, ब्याङ्कबाट लिएको सर्ट टर्म लोनहरू मेच्योरिङ विदिन the year, है, एक वर्षभित्र मेच्योर हुने लोनहरू। त्यस्तै क्रेडिटर्सहरू, राइट? सो क्रेडिटर्स हाम्रो करेन्ट लायबिलिटिजहरू भयो, सर्ट टर्म ब्याङ्क लोन भयो, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू भयो, प्लस आउटस्ट्यान्डिङ एक्सपेन्सेस तिर्न बाँकी सबै खर्चहरू करेन्ट लायबिलिटिजहरू भयो। त्यस्तै डिभिडेन्ड पेबल, डट डट पेबलमा त्यो सबै चिजहरू गइहाल्यो। ट्याक्स पेबल त्यो पनि त्यही गइहाल्यो। त्यस्तै प्रपोज डिभिडेन्ड, डिभिडेन्ड दिनलाई ठिक्क पारेको पैसा, right? Propose dividend, propose dividend. So यस्तो खालको आइटमहरू हामी केमा जान्छ? करेन्ट लायबिलिटिजमा जान्छ। यस्तो खालको आइटमहरू हाम्रो केमा जान्छ? करेन्ट एसेट्समा जान्छ। र अब अर्को छ हामीसँग यहाँ क्विक एसिस्ट।
क्विकको त हामीले यसमा कुरैकानी कहीँ सुनेकै थिएनौँ, राइट? सो क्विक एसिस्टभित्र के पर्यो? अब यहाँ सटिक तरिकाले यतापट्टि हेरौँ, that is quick assist. Quick एसिस्टलाई मैले सर्टकटमा लेखेँ QA, right? Quick assist. Quick assist भनेको पनि सबै करेन्ट एसिस्ट नै हो friends, right? All the current assets except two items. सबै करेन्ट एसिस्ट नै क्विक एसिस्ट हो, तर सबै करेन्ट एसिस्टहरू त्यसको दुईटा आइटम बाहेक, that is stock and prepaid. Current quick, all the quick assist, quick assist is called all the current assets except prepaid and stock, minus stock. तपाईले करेन्ट एसिस्टबाट प्रिपेड र स्टकलाई घटाइदिनु भयो भने, स्टक मतलब इन्भेन्ट्रीलाई घटाउनु भयो भने you are going to get the quick assist. Quick assist प्राप्त गर्न सक्नुहुन्छ। यसको मतलब के हो? क्विक एसिस्टको मतलब quick assist is equal to all the current assets, all the current assets, all the current assets except stock and prepaid, stock and prepaid. तपाईले अब दुईटा तरिकाले काम गर्न सक्नुहुन्छ त्यो एज पर the question कि करेन्ट एसेट्स निकालिसक्नु भएको छ भने के गर्नुहोस्, स्टक र प्रिपेडलाई घटाइदिनुहोस्। करेन्ट एसेट्स निकालिसकेका छौँ, स्टक र प्रिपेड घटाउनुहोस्, you will be getting the quick assets. यदि तपाईँले करेन्ट एसेट्स निकालेको छैन भने करेन्ट एसेट्स जोड्ने बेलामा अथवा करेन्ट एसेट्सलाई जसरी जोड्नुहुन्छ त्यही जोड्ने बेलामा तपाईँ स्टक र प्रिपेडलाई नजोड्नुहोस्, that will be your quick assets, right? त्यसरी तपाईँको क्विक एसेट्स हुन्छ फ्रेन्ड्स, राइट? ओके, अब यो रेसियोको हामीले आउने बेलामा जुन क्वेसन आउँछ यो 5 मार्क्सको कक्षा 12 को विद्यार्थीहरूको लागि, यो 5 मार्क्सको क्वेसन गर्ने बेलामा एउटा क्वेसन जहिले पनि यो पार्टबाट तपाईँलाई आउँछ नै। करेन्ट रेसियो निकाल भनेर आउन सक्छ अथवा तपाईँलाई आउन सक्छ क्विक रेसियो निकाल भनेर आउन सक्छ, करेन्ट रेसियो निकाल भनेर आउन सक्छ अथवा क्विक रेसियो निकाल भनेर आउन सक्छ। ओके, सो अब हामीसँग अलिकति कुराकानी यो यसलाई थोरै अलिकति म तपाईँलाई क्लियर गर्न चाहन्छु कि अब क्वेसन कसरी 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 आउन सक्छ। तपाईँलाई क्वेसन दिने बेलामा तपाईँलाई ब्यालेन्स सिटको फर्मेटमा दिएर आउन सक्छ। सो ब्यालेन्स सिटको फर्मेटमा दिएर तपाईँलाई के निकाल भन्न सक्छ, करेन्ट रेसियो निकाल भन्न सक्छ, क्विक रेसियो निकाल भन्न सक्छ। So if you have the balance sheet, अब तपाईँले करेन्ट एसेट्स खोल्न कतापट्टि जानु पर्यो, ब्यालेन्स सिटतिर, ब्यालेन्स सिटको एसेट्सपट्टि जानु पर्यो। र करेन्ट लायबिलिटिज खोल्न कता जानु पर्यो, ब्यालेन्स सिटको लायबिलिटी साइडपट्टि जानु पर्यो। सबै करेन्ट एसेट्सलाई थाहा चिन्नुहोस् र करेन्ट लायबिलिटी चिन्नुहोस् र रेसियोमा अब हामीलाई करेन्ट रेसियो निकाल्नु पर्ने छ कि क्विक रेसियो निकाल्नु छ, त्यसलाई निकालौँ। If not, यदि छैन भने हामीलाई अब तपाईँको त्यहाँ क्वेसन दिने बेलामा सबै आइटमहरूलाई सर अब एसेट्सहरू पनि, लायबिलिटिजहरू पनि, इन्कमहरू पनि, एक्सपेन्सहरू पनि सबै दिइराखेको हुन सक्दछ। सो त्यस्तो केसमा अब तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ के अब एसेट्स र लायबिलिटी खोज्न जाने कुरा गर्ने, अब फेरि ब्यालेन्स सिट बनाउनु पर्ने कुरा बनाउन जाने कुरा भएन त्यसमा। त्यसैले एसेट्सलाई हामी यसरी छुट्याउने चिन्न सकिसकेको हुनुपर्छ इन that case. So एसेट्सलाई चिनिसक्नु पर्यो र एसेट्स चिनेर मात्रै भएन, एसेट्समा पनि के चिन्नु पर्यो, करेन्ट एसेट्सलाई चिन्नु पर्यो। एसेट्सलाई अब करेन्ट एसेट्समा चिनेर भएन, यदि हामीलाई क्विक एसेट्स पनि निकाल्नु पर्ने छ अथवा क्विक रेसियो पनि निकाल्नु पर्ने छ भने क्विक एसेट्सलाई पनि चिन्नु पर्यो। क्विक एसेट्स चिन्ने एउटा टेक्निक के हो, that is all the current assets except yes stock and prepaid. Prepaid भन्ने प्रिपेड मात्रै भन्ने आउँदैन, prepaid rent, prepaid salary, prepaid wages जे पनि प्रिपेड गरेको हुनसक्छ, त्यसलाई हामी के गर्छौँ, करेन्ट एसेट्सबाट घटाइदिन्छौँ फ्रेन्ड्स, राइट? सो अब हाम्रो यहाँ रेसियो एनालाइसिस गर्ने बेलामा यसको मापदण्ड पनि छ एउटा, राइट? सो अब रेसियो त निकाल्यो हामीले, यो निकालेको मिनिङ के भयो त, करेन्ट रेसियो निकाल्नुको मतलब जस्तो करेन्ट रेसियो आयो तपाईँको 2:1 आयो अथवा 2 आयो, राइट छ? सो 2 आयो, यसको मतलब के हो भने तपाईँको करेन्ट एसिस्ट र current liability ratio, current assets 2 हुँदाखेरि करेन्ट लायबिलिटी के छ, 1 छ। यसको मतलब तपाईँले पैसा तिर्न जुन लायबिलिटी क्रिएट हुन्छ करेन्ट तत्काल तिरिहाल्नुपर्ने करेन्ट लायबिलिटीहरू, त्यो करेन्ट लायबिलिटी तिर्नलाई तपाईँ के छ सम्भव, तपाईँसँग के छ, you can pay that, right? तपाईँ तिर्न सक्नुहुन्छ भन्ने कुरा जनाउँछ। र यसको लागि स्ट्यान्डर्ड चाहिँ के छ कि तोकेको 2:1, तपाईँकोले 2 रुपियाँ लिन बाँकी हुँदाखेरि 1 रुपियाँ मात्र तिर्न बाँकी होस्, that is the standard point. कि तपाईँको 2:2 भयो भने त्यो अलिकति के छ खासै त्यति राम्रो छैन भनेर मानिन्छ। त्यसैले 2 is to के हुनु पर्यो, 1 हुनु पर्यो यो करेन्ट रेसियोको केसमा। त्यस्तै क्विक रेसियोको केसमा तपाईँको स्ट्यान्डर्ड दिएको छ 1:1। यो तपाईँहरूको लागि क्लास 11 को लागि खासै त्यति धेरै महत्त्व नराख्न सक्छ, तर तपाईँले बुझिराखेको राम्रो कि 1:1 भएसम्म हुँदाखेरि that is the good policy. अन्त गुड पोलिसी मतलब त्यो कम्पनी के छ राम्रोसित चलिराखेको छ, त्यसले भनेको बेलामा करेन्ट लायबिलिटिजहरूलाई अथवा करेन्ट जो तिरिहाल्नु पर्नेहरू हुन्छ तिनीहरूलाई तिर्दिन सक्दछ, राइट? ओके फ्रेन्ड्स, अब हामी बिस्तारै आजको सेसनलाई क्लोज गर्दै म थोरै चाहना राख्दछु। यो चाहना मेरो मात्र होइन, यो चाहना समयको पनि हो र अब तपाईँको पनि हो, किनभने तपाईँ पनि एक घन्टाभन्दा बढी पढ्नलाई त के छ, गाह्रै छ, राइट? सो अलिकति ब्रेक लिउँ। ब्रेक भनेको मतलब मेरो लागि त ब्रेक हो, तपाईँको लागि अब मेरो चाहिँ सेसन सुरु अन्त इन गरेपछि अब सेसन सुरु हुन्छ तपाईँको। ओके, सो फ्रेन्ड्स, सो अब यो हामीले जुन च्याप्टर अहिले तपाईँलाई मैले सुरु गरेँ अथवा हुँदैछ, काम भइरहेको छ, यसमा लिक्विडिटी रेसियोसम्मको मैले तपाईँलाई फर्मुलाहरू सिकाएँ। अब यो बाँकी भएको फर्मुलाको अझै सिरिज बाँकी नै छ, तपाईँ त्यसको लागि जोइन गर्नेछु। र तपाईँहरू भने के गर्दै गर्नुहोस् कि अब रेसियो जुन जति कुराकानी सिक्नुभयो, फर्मुलाहरू कसरी बन्छ त्यो कुराकानी थाहा पाउनुभयो, करेन्ट रेसियो के हो त्यो बुझ्नुभयो, क्विक रेसियो के हो त्यो बुझ्नुभयो, र अरू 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 कुराकानी पनि तपाईँ त्यहाँ बुकबाट आफ्नो प्र्याक्टिस पनि अगाडि बढाउँदै जानु होला। र अरू पनि च्याप्टरहरू जुन छ त्यसलाई एकदम टाइम मिलाएर सिचुएसन अनुसार पढ्ने कोसिस गर्नु होला, किनभने पढ्नु अलग कुरा हो, जान्नु अलग कुरा हो, बुझ्नु अलग कुराकानी हो, लेख्नु अलग कुराकानी हो, एक्जाममा मार्क्स आउनु पनि त्यो फेरि अलग कुराकानी हो। त्यसैले एक्जामको लागि प्रिपरेसन अलग तरिकाले गर्नुपर्छ, त्यसको लागि तपाईँ सधैँ रेडी भएर बस्नु होला। So be ready for the examination and do good. सबै एकदम राम्रोसित तयार गरौँ र यसको लागि केही सहयोग चाहिन्छ भने we are always ready to help you. Okay, saying this much, आजको लागि भने म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
तपाईँको लागि अन्तिम प्रश्न यस्तो छ, नेपालमा चार्टर्ड एकाउन्टेन्सी पढाइ हुने सबैभन्दा राम्रो संस्था कुन हो? र तपाईँका लागि अप्सनहरू यस प्रकार छन्। अरे सर, यो प्रश्नको उत्तर त म बिना अप्सन दिन्छु नि। नेपालमा चार्टर्ड एकाउन्टेन्सी पढाइ हुने सबैभन्दा राम्रो संस्था भनेको काठमाडौँ कालीमाटी स्थित प्रिमियम एकाडेमी हो। सही जवाब। तपाईँ पनि प्रिमियम एकाडेमीमा पढ्नुहोस्, सिए बन्ने सपना पुरा गर्नुहोस्। Brought to you by Premium Academy, Kalimati, Kathmandu. Academy of Culinary Arts and Hospitality Management, Lagankhel, Lalitpur. Supported by NCCS Higher Secondary School, Paknajol, Kathmandu. Divya Bhumi Multiple College, Kupondole, Lalitpur.